Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग एनपे नर्वेको सहयोगमा MSE SSD Program, Department of Architecture IOE, Center for Applied Research and Development CARD IOE Nepal र Norwegian University of Science and टेक्नोलोजीले काठमाडौँमा सम्पन्न गरेको दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयक अन्तर्राष्ट्रिय गोष्ठीमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँमा दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयक दुई दिने अन्तर्राष्ट्रिय गोष्ठी सम्पन्न भएको छ। MSE SSD Program, Department of Architecture IOE र Center for Applied Research and Development CARD IOE Nepal तथा Norwegian University of Science and टेक्नोलोजीको आयोजनामा गरिएको गोष्ठीमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले सहभागिता जनाएका थिए। नेपालमा यस किसिमको कार्यक्रम विगत 4 वर्षदेखि निरन्तर हुँदै आएको छ। लैङ्गिक मूल प्रवाहीकरण तथा दिगो विकासका विषयमा बृहत छलफल गरी सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न कार्यक्रम लाभदायी भएको आयोजकले जनाएको छ। सरकारी निकाय, नागरिक समाज, शैक्षिक क्षेत्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरूबीच गहन छलफल तथा अनुभव आदान प्रदान गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो।
दर्शकवृन्द, दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयक गोष्ठीको पहिलो दिन उपस्थित सहभागीहरूले के कस्ता विषय उठान गरे त, हेरौँ यो रिपोर्ट।
दिगो विकासका लक्ष्यले लैङ्गिक समानता कायम गर्न बहुक्षेत्रगत विषयलाई सँगसँगै अगाडि बढाउनु पर्ने गरी लक्ष्य किटान गरेको छ। सन् 2030 सम्म लैङ्गिक समानताका पाइला हाराहारीमा पुर्याउन हरेक क्षेत्रबाट दृढता र प्रतिबद्धताका साथ पहल कदमी लिनुपर्ने बेलामा काठमाडौँमा MSE SSD Program, Department of Architecture IOE र Center for Applied Research and Development CARD IOE Nepal तथा Norwegian University of Science and टेक्नोलोजीको आयोजनामा र एनपे नर्वेको सहयोगमा दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयक दुई दिने अन्तर्राष्ट्रिय गोष्ठी ऱ्याडिसन होटलमा सम्पन्न भएको छ। गोष्ठीको उद्घाटन त्रिभुवन विश्वविद्यालयका तत्कालीन निमित्त उपकुलपति प्राध्यापक डाक्टर सुधा त्रिपाठीले गर्नुभएको थियो। विभिन्न क्षेत्रका सरोकारवालाहरूको उपस्थितिमा भएको कार्यक्रममा कार्यक्रमकी संयोजक प्राध्यापक डाक्टर सङ्गीता सिंहले लैङ्गिक मूल प्रवाहीकरण विषयक अन्तर्राष्ट्रिय गोष्ठी गर्नुको औचित्यबारे सहभागीहरूलाई जानकारी दिनुभएको थियो।
The objective mainly always is to provide a unique forum to discuss the significance of gender mainstreaming in sustainable social development. And in that context, the first symposium was held in November of 2016, and thereafter the second symposium was held in November of 2017. And then we had a track of gender mainstreaming theme in the Retroot conference in the third symposium, and this one is now the fourth symposium.
which focuses mainly on the gender mainstreaming and sustainable development. Also, the Sustainable Development Goal 5 is about achieving gender equality and empowering all women. And in the context of Nepal, the proposed targets for 2030 include eliminating gender disparity in all levels of education, wage discrimination at similar work, physical and sexual violence and all harmful practices, and raising the presence of women in the national parliament. The achievement of these targets call for gender mainstreaming in all aspects of development. With this background, we have organized this conference.
निकै भव्य र सभ्य किसिमले शैक्षिक संस्था, अन्तर्राष्ट्रिय क्षेत्रका सरोकारवाला प्रतिनिधि लगायतको सहभागितामा सुरु भएको गोष्ठीको पहिलो सत्रमा बियोन्ड बेजिङ कमिटीकी अध्यक्ष शान्तालक्ष्मी श्रेष्ठ र Norwegian University of Science and टेक्नोलोजीकी project leader प्राध्यापक डाक्टर मार्टिनाले दिगो विकास र लैङ्गिक मूल प्रवाहीकरणका विभिन्न विषयमा केन्द्रित रहेर कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
Sensitizing female and male students to gender issues. The goal was to explain the students, teachers, researchers have a discussion about this, that transdisciplinary and participatory education is important, especially in sustainability research and sustainability issues. And actually that sustainability research is not possible without, you mentioned that already, Sangita, without involving gender issues. So the consequence of that in curriculum, so the point is here that we designed a course where the students and the teachers discussed different worldviews, different views on gender, where they discussed different strategies to collaborate in terms of gender mainstreaming. They have contributed a lot, and Lumanti, of course, they have contributed a lot to explain to the students what gender mainstreaming means in practice, how it's done in projects, what kind of possibilities and obstacles you face. So this is the second part, you can say, of this elective course. The first part is the theory, the methods, how you apply the methods, and the second part is with whom. So the second part of the course is greatly managed by our stakeholders. And there are more, they are very different ones. They have different areas, different approach, but they all go gender mainstreaming, energy, clean energy, renewable energy, and sustainability, social sustainability.
गोष्ठीमा Norwegian University of Science and टेक्नोलोजीका सल्लाहकार डाक्टर रिता कुमार, इसिमोडका लैङ्गिक विज्ञ डाक्टर आदित्य बास्तोला, युएनडिपीकी सल्लाहकार बिन्दा मगर लगायतले पनि आफ्नो प्रस्तुति राख्नु भएको थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
यसपालिको
चाडपर्वमा
सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति, सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, दिगो विकास लक्ष्यमा 17 लक्ष्य, 169 सहायक लक्ष्य समावेश गरिएका छन्। यी लक्ष्यलाई सन् 2030 सम्म प्राप्त गर्ने प्रतिबद्धता सबै मुलुकले जनाएका छन्, जसमा नेपाल पनि एउटा सदस्य राष्ट्र हो। दिगो विकास हासिल गर्न लैङ्गिक मूल प्रवाहीकरण पनि एउटा महत्त्वपूर्ण पक्ष हो। दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयक अन्तर्राष्ट्रिय गोष्ठीमा सहभागी सरोकारवाला यस विषयमा के भन्छन्, हेरौँ यो अर्को सामग्री।
अहिले पनि नेपालमा अधिकांश महिलालाई घरायसी काममा सीमित गराइएको पाइन्छ र घरभित्रको काम महिलाको मात्रै हो भन्ने ढङ्गले सोचिन्छ, तर त्यो कदापि होइन। लैङ्गिक मूल प्रवाहीकरण वा लैङ्गिक समानताको विषयमा नेपालमा कामै नभएको भने पक्कै पनि होइन। हरेक स्थानमा महिलाका लागि आरक्षणदेखि कोटाको समेत व्यवस्था गरिएको छ, जसले गर्दा महिला पुरुष समान रहेको कुरा केही हदसम्म देख्न सकिन्छ। समाजमा जुन प्रकारले महिलाहरूको भूमिका बढ्दै गरेको छ, त्यो सङ्ख्यामा मात्र बढेको छ वा साँच्चीकै मूल्य र मान्यतामा पनि महिलाहरूको अधिकार सुनिश्चित भएको छ, त्यो शोचनीय विषय हो। यो अवस्थालाई मध्यनजर गर्दै दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयमा काठमाडौँमा विभिन्न क्षेत्रका सरोकारवालाहरूले बृहत छलफल गरेका छन्।
The purpose of this conference is, of course, to enlighten the role of the women in the academics in Nepal. I think that's important. Secondly, to hear what their works are, because many of the works they have done is grassroots related and may solve a lot of practical problems in Nepal. So there are two purposes: sustain sustainable development and also give solutions to some of the challenges that Nepal is facing today.
यस किसिमको कार्यक्रमले प्राज्ञिक क्षेत्रमा लैङ्गिक मूल प्रवाहीकरणको विषयलाई प्राथमिकतामा राख्नका लागि महत्त्वपूर्ण निर्वाह गर्ने देखिन्छ। मूल प्रवाहीकरणमा महिला र पुरुष दुवै सँगसँगै अघि बढ्न सके मात्र दिगो विकास प्राप्ति गर्न सकिने त्रिभुवन विश्वविद्यालयकी तत्कालीन निमित्त उपकुलपति सुधा त्रिपाठी बताउनुहुन्छ।
यो प्राज्ञिक क्षेत्रमा चाहिँ जेन्डर मेनस्ट्रिमिङको कुरालाई कसरी अगाडि सार्ने, त्यो एकाडेमिक क्षेत्रभित्र कसरी यसलाई इन्क्लुड गर्ने भन्ने कुरालाई यसले यो कार्यक्रमले फोकस गरेको छ र त्यो चाहिँ करिकुलादेखि नै फोकस गरेको छ र जेन्डर मेनस्ट्रिमिङको कुरालाई शैक्षिक क्षेत्रबाट गर्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने बुझेर नै यो शैक्षिक क्षेत्रबाट यस्तो खालको कार्यक्रमलाई अगाडि सारेको देखिन्छ। अब यसको लागि दिगो विकासको लागि मुख्य कुरा त पहिला चेतना हो। त्यसको लागि त धेरै वर्षदेखि नै यो चेतनाको लहर फैलिराखेको छ र अलिकता यो बढी आधिपत्य भनेको यो हामीले जति बुझेर पनि बुझ पचाउने चलन छ र यो जेन्डर मेनस्ट्रिमिङ भनेको मेन स्ट्रिममा चाहिँ दुवै खाले महिला पुरुष दुवै खालको चाहिँ उत्तिकै उपस्थिति, उत्तिकै अवसर भन्ने कुराबाट लिएर जाने हो। त्यो सन्दर्भमा चाहिँ सकेसम्म पुरुषहरूले अलिकता महिलाहरूलाई अगाडि ढिम्किन नदिने यो वातावरण त छ नै, जति बुझे पनि बुझ पचाएर त्यो गर्ने चलन छ र त्यसरी अगाडि ढिम्किनै नदिएपछि र अवसरहरू नै नदिइसकेपछि दिगो विकासमा उनीहरूको सहभागिता त त्यति नहोला। अलिकता संस्कार पनि परिवर्तन गर्न आवश्यक छ।
लैङ्गिक मूल प्रवाहीकरण र यसले दिगो विकासमा पार्ने प्रभावलाई अझ सशक्त रूपमा अघि बढाउनु पर्ने आवश्यकता छ, किनकि नेपालका हरेक शैक्षिक संस्थाहरूबाट भोलिका कर्णधारहरू उत्पादन हुन्छन्। त्यस्ता ठाउँमा लैङ्गिक समानता, लैङ्गिक मूल प्रवाहीकरण जस्ता विषय सिकाउन जरुरी देखिन्छ।
नेपालको शैक्षिक संस्था नै खास गरेर हायर एजुकेसन नै हो कि नेपालकोमा विकास गर्नको लागि चाहिने ह्युमन रिसोर्स हैन, चाहे पोलिटिसियन होस्, चाहे पार्लियामेन्टेरियन होस्, चाहे हरेक क्षेत्रको प्रोफेसनल्सहरूलाई क्यापेबल बनाउने संस्था नै हायर एजुकेसन युनिभर्सिटिज भएको हुनाले यदि यो संस्थाले नै लैङ्गिक मूल प्रवाहीकरण गरेन भने नेपालमा उत्पादित हुने ती मानव रिसोर्स, ह्युमन रिसोर्सेसहरू लैङ्गिक रूपले संवेदनशील र लैङ्गिक मूल प्रवाहीकरण आफ्नो क्षेत्रमा गर्न सक्दैनन्। त्यसो भएकोले नै यो संस्थामै लैङ्गिक मूल प्रवाहीकरण गर्यो भने, यदि यो संस्थाबाट नै लैङ्गिक संवेदनशील व्यक्तिहरू उत्पादन गर्यो भने पछि हामीले फेरि लैङ्गिक मूल प्रवाहीकरण गर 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 भनेर तालिम अन्यन्त्र चलाइरहनु आवश्यकता पर्दैन।
लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार हो, यसलाई कसैले नकार्न सक्दैन। तसर्थ महिलालाई सशक्त बनाउने सवालमा आयोजना गरिएको दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषय गोष्ठीमा सहभागी प्राध्यापक डाक्टर भरत शर्मा यसो भन्नुहुन्छ।
मेन स्ट्रिमिङ भन्ने जुन राखिया छ जेन्डर इस्युलाई, यो बहुआयामिक छ र बहुपक्षीय यसले कभर गरेको छ। सशक्त बनाउनलाई विभिन्न आयामहरू चाहिन्छ र त्यसको अहिले राम्रोसँग हामीले गर्न सकेका छैनौँ। मलाई लाग्छ कि यो अन्तर्राष्ट्रिय सेमिनारले चाहिँ नि त्यसलाई फोकस गरिरहेछ कि सरकारले पनि कतातिर ध्यान दिनु पर्यो र हाम्रो एकाडेमिक संस्थाहरूमा पनि यो महिलालाई चाहिँ नि कसरी मेन स्ट्रिममा ल्याउन सकिन्छ र त्यो महिलालाई चाहिँ नि हेल्प गर्ने मतलब त महिलालाई बैशाखीमा राखेर हुँदैन। महिला आफ्नै खुट्टामा उभिएर लिडरसिपको रोल लिन सक्ने जबसम्म अवस्था हुँदैन तबसम्म हाम्रो मेन स्ट्रिमिङ र सस्टेनेबल डेभलपमेन्ट हुनै सक्दैन।
गोष्ठीमा दोस्रो दिन पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूले दिगो विकासका लागि लैङ्गिक मूल प्रवाहीकरण विषयमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। दिगो विकास सम्बन्धी लक्ष्य प्राप्तिका लागि नेपालको सरकारी तहबाट मात्र नभएर निजी क्षेत्रबाट पनि उत्तिकै भूमिका आवश्यक छ। ती लक्ष्यमा एउटा लक्ष्य लैङ्गिक समानता हासिल गर्ने उल्लेख गरिएको छ। त्यसैले होला महिलाहरूको हक अधिकार स्थापना गरी उनीहरूको सामाजिक, आर्थिक, राजनीतिक तथा सांस्कृतिक विकासका लागि कानुनी, नीतिगत, संस्थागत तथा लक्षित कार्यक्रमहरूको माध्यमबाट उनीहरूलाई विकासको मूलधारमा समाहित गर्न सबैको ध्यान आकृष्ट भएको छ।
The purpose is that the program takes place in Kathmandu at IOE, and that's why we think it's important that the Norwegian teachers and administrative personnel from my university come to Kathmandu, see the students, see the stakeholders, and see the teachers. Nepal has a commitment to the Sustainable Development Goals, the SDGs, and gender mainstreaming and sustainable development are very important parts of this goal, especially a combination of both. That means sustainability and gender mainstreaming is very important to realize in all parts of society, in academia, in companies, in administration, and for normal people. And that's why we call this conference Gender Mainstreaming and Sustainable Development. What's most important is that we act in line with Nepalese government from the national regulations and rules towards the local applications. Now you have a federal system, and it's very important that all actors in the local and regional government understand the importance of both sustainable development and including all, leaving no one behind, and realize this. And we hope that we can contribute to this, not at least in academia.
नेपालका शैक्षिक संस्थाहरूमा अझै पनि महिला र पुरुष दुवैको अधिकार बराबर छ है भन्ने विषयले प्रभावकारिता नपाएको अवस्था छ। तसर्थ हरेक क्षेत्रमा लैङ्गिक मूल प्रवाहीकरणको विषयलाई कानुनी तहदेखि कार्यान्वयनको अवस्थासम्म पुर्याउनु पर्ने आवश्यकता छ।
हाम्रो नेपालको शैक्षिक संस्थाहरू, खास गरेर उच्च शैक्षिक संस्थाहरू अझै पनि महिला पुरुष दुवैको आँखाले हेरेर दुवैको आवश्यकता, दुवैको अधिकार समानता प्राप्त हुने किसिमले अगाडि बढिरहेको अवस्था छैन। यसलाई प्रक्रियामा पनि नीति, नियम, कानुन, कार्यक्रम कार्यान्वयनमा पनि यो मूल प्रवाहीकरण गर्नुपर्छ भनेर विश्वले नै यसलाई एडप्ट गरेको होइन, लिएको कुरा हो। तर यो कुरा अझसम्म पनि थाहा भएको अथवा यो विषयमा जानकारी नै छैन भने, थाहा नै छैन भने साँच्चीकै कार्यरूपमा ल्याउने, व्यवहारमा ल्याउनको लागि सबभन्दा पहिला थाहा पाउनुपर्ने भएको हुनाले एटलिस्ट यस्तो खालको कार्यक्रमले मानिसलाई, सबैलाई जानकारी दिने काम अनि घचघचाउने, चेतना जगाउने काम र कार्यमा कार्यान्वयनमा ल्याउनको लागि उत्प्रेरित गर्ने काम चाहिँ एकदमै गर्छ र यही गर्दै आएको छ।
समग्र उचित तथा दिगो विकास महिला र पुरुषको समान सहभागिता बिना सम्भव छैन। लैङ्गिक मूल प्रवाहीकरण समानता हासिल गर्ने एक रणनीति भएकाले काठमाडौँमा भएको दिगो विकासको लागि लैङ्गिक मूल प्रवाहीकरण विषय कार्यक्रमका सहभागीहरू आफूहरूका लागि कार्यक्रम निकै फलदायी भएको बताउँछन्।
यो जेन्डर मेनस्ट्रिमिङको स्टुडेन्ट र एउटा फिमेल इन्जिनियर आर्किटेक्ट भएको हिसाबले पनि यो चाहिँ एकदमै मलाई चाहिँ एकदम काम लाग्ने खालकै सेमिनार थियो हैन। अब यसमा मैले डिफ्रेन्ट अब फिमेलको रोल कस्तो हुनुपर्छ र यो फिमेल मात्रै होइन, यो मेल जेन्डर ओभरअलमा चाहिँ मेलहरू सबैको हुनुपर्छ भनेर चाहिँ मैले त्यो पनि थाहा पाएँ। अब कस्तो पोलिसीहरू युज गरिरहेछन् हैन डिफ्रेन्ट अर्गनाइजेसनहरूमा, हाम्रो यो नेसनल लेभल र इन्टरनेसनल लेभलहरूमा पनि चाहिँ गभर्मेन्ट नन गभर्मेन्ट अर्गनाइजेसनबाट चाहिँ कसरी चाहिँ उहाँहरूले इम्प्रुभ गर्न खोजिराख्नु भएको छ, तिनीहरू सबै कुरा सिकेँ। ओभरअलमा चाहिँ भन्नुपर्दाखेरि अब यो सानै भए पनि फ्रुटफुलै थियो भन्नुपर्छ यो हाम्रो यो सेमिनार चाहिँ।
It was a great opportunity to participate in this international symposium on gender mainstreaming and sustainable development. As the member of United Nations, Nepal has been following sustainable development goals in each and every sector. So the exercise for incorporating the fifth goal, that is gender equality in every sector, is going on. We had the opportunity to take an insight on different sectors like engineering, education, construction industry, disaster risk management, household, local community, politics, and so on. My takeaway from this symposium is that gender mainstreaming is a cross-cutting issue in every field. It is not only about women, but a concept of opportunity for all men, women, and marginal groups. It is a concept that no one is left behind. Realization of the concept can be done by breaking the stereotype and gender-specific considerations. Efforts have been made and been rewarded also. Education, empowerment, and capacity enhancement works have been initiatives carried by academic institutions, NGOs, and government organizations, but they are still not sufficient to achieve the goal.
चाहिँ मेरो एक्सपिरियन्स चाहिँ एकदमै इनरिचिङ रहेको छ। मेरो लागि एउटा फर्स्ट एक्सपिरियन्स हो इन्टरनेसनल सिम्पोजियमको चाहिँ। अनि यसमा चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ, एक्सपर्ट्सहरूको आइडियाज र भ्युजहरू जान्ने मौका पाएँ। सो यो चाहिँ एकदमै फ्रुटफुल एक्सपिरियन्स रहेको छ मेरो लागि। मेनली हामी जेन्डरको कुरा त धेरै गरि नै रहेका छौँ। मेन चाहिँ यो प्रोग्रामबाट चाहिँ जेन्डर सस्टेनेबल, जेन्डर इक्विटी भनेको खालि वुमेनको इस्यु होइन, यो चाहिँ पुरै सोसाइटी या ह्युमन इस्यु हो र जसले चाहिँ पुरै सोसाइटीलाई इफेक्ट गर्छ। त्यसले गर्दा चाहिँ खालि वुमेनको पार्टिसिपेसन मात्रै होइन, मेनको पार्टिसिपेसन पनि त्यत्तिकै आवश्यक छ भन्ने कुरा चाहिँ यो सेमिनारको थ्रुबाट चाहिँ अगाडि आएको कुरा चाहिँ यो छ। अर्को भनेको सस्टेनेबिलिटीको अहिले जुन करेन्ट इस्यु छ, यसमा चाहिँ के कुराहरू, के स्टेप्सहरू लिँदाखेरि अलि सस्टेनेबल वेमा हामी अगाडि बढ्न सक्छौँ र जुन ग्रोथ र प्रस्पेरिटी हामीले अस्पायर गरेका छौँ नेपालको लागि, त्यो कसरी अचिभ गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ सिक्ने मौका मैले पाएँ।
नेपालमा चौथो पटक MSE SSD Program Department of Architecture IOE र Center for Applied Research and Development CARD IOE Nepal तथा Norwegian University of Science and टेक्नोलोजीको आयोजनामा र एनपे नर्वेको सहयोगमा आयोजना गरिएको कार्यक्रम समग्रमा उपलब्धिमूलक भएको प्राध्यापक डाक्टर सङ्गीता सिंह बताउनुहुन्छ।
हामीले यो आइओईको एमसेस प्रोग्राम डिपार्टमेन्ट अफ आर्किटेक्चरबाट हैन 2 दिनको यो gender mainstreaming and sustainable development भनेर जुन गऱ्यौँ, त्यसमा चाहिँ नि लगभग 20 वटा जति पेपर प्रेजेन्टेसन भएको थियो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ नि यो महिलाहरूले विभिन्न सेक्टरमा भोग्नु परेको अवस्थाहरूको एउटा पाटो थियो भने अब त्यसलाई चाहिँ नि अलिकति महिला समावेशी खालको चाहिँ नि पोलिसिजहरू हैन, त्यसमा चाहिँ कसरी फोकस गर्ने भन्ने खालकोमा पनि केही डिबेटहरू चाहिँ चलेको थियो।
2068 सालको जनगणना अनुसार नेपालको 51.5% जनसङ्ख्याको हिस्सा महिलाहरूले ओगटेको पाइन्छ। आधाभन्दा बढी महिलाहरूको जनसङ्ख्या रहे पनि राज्यका हरेक क्षेत्रमा उनीहरूको उपस्थिति न्यून छ। समाजका प्रायजसो क्षेत्रमा पुरुषको हस्तक्षेपकारी भूमिका रहेको पाइन्छ। तसर्थ सबै क्षेत्रले लैङ्गिक समानता, महिला सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरण र महिला सहभागिता वृद्धि गर्ने नीतिलाई प्रोत्साहन गर्नै पर्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईंहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईंहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।